भाइहरूले गर्दा मिसअन्डरस्ट्यान्डिङ भयो खासमा। तर ठिकै छ, चिक्ने खै के के हो या भाग्यमा जे। एनिवे, आर्यन भाइले हान्छ तँलाई त मुजी रे। अँ हो नि, तैँले हान्छस् मलाई, आर्यन भाइले हान्छ, कतिले हान्छ नि, त्यस्तै त छ, हाने हाने हो। अस्ति भर्खर हान्ने हाने छ क्या, जहिले हानेर हुन्छ, भर्खर पनि हान्दा हान्दा है कस्तो अहिले नै एकछिन लाइभ आउनलाई मात्र छोडिदियो कि यिनीहरूले, नत्र हाने हाने थियो भने। यो चाहिँ अप्सहरू अति खतरा छ क्या, फेरि जहाँ पनि आइपुगिदिन्छ होइन, हान्ने हाने गर्छ भने मान्छे खानलाई एकछिन टाइम दिन्छ, लाइभ आउनलाई एकछिन टाइम दिन्छ होइन, अनि बाँकी हाने हाने। सिक्ने स्टुपिड एस निको त म चाहिँ पात हो कि हल्ला नर। एनिवे ल अब है स्क्रिन रेकर्ड सुरु। सरी है, यस्तोहरूले डिस्ट्र्याक्ट गर्छ क्या, मेरो म्युजिक करियरमा नि यस्तैहरूले डिस्ट्र्याक्ट गरायो क्या मलाई। Anyway, back to the topic. गराउँदैन पर्पलले कसैको केही खाएको पनि छैन मुजी। पर्पल आफ्नो ठाउँमा बसेको छ, पर्पलले आफ्नो काम गर्छ होइन, पर्पलले पैसा कमाउँछ, पर्पलले फ्यामिलीलाई पाल्छ, पर्पललाई कसैको बाल छैन, पर्पलले फ्यामिलीलाई पाल्दैछ, पर्पललाई कसैको बाल छैन होइन, पर्पलले हेट हान्ने मुखहरूलाई टाल्दैछ होइन, पर्पलले स्नेकहरूलाई छानी छानी फाल्दैछ होइन।
पर्पल त स्नेकहरूको काल रहेछ।
पर्पल त स्नेकहरूको काल रहेछ होइन, त्यो मेरो एक्स बिच त मुजी माल रहेछ होइन, यस्तै त ताल रहेछ होइन, ऱ्यापरहरू मार्केटमा फाला फाल रहेछ होइन, मा चिक्ने ट्रु केटाहरू होला भन्ठानेको मुजी जाल रहेछ होइन, बुझेन। हामीलाई नि आउँछ फ्रिस्टाइल हान्न नि आउँछ, ऱ्याप हान्न नि आउँछ होइन, खतरा बार सार्स नि हानिदिन्छ। कसलाई भेटेको अस्ति हावा रहेछ त्यो चुतिया रे, म अस्ति एसटीलाई भेटेको मुजी हावा रहेछ। पर्पल मुजी नराम्रो, पर्पल चिक्ने मुजी ट्रिपमा होइन। हाम्रो उता नोकिजी भन्ने गीत रिलिज भएको छ ग्वालाको च्यानलमा होइन, 150जना छौँ। हामीले अघि इन्स्टाग्राममा एउटा सानो गेम खेलेको थियो होइन, सँग एक एक रुपियाँ चोर्ने के 1 लाखजना मान्छेसँग क्या होइन, इजी पनि भयो, तिमीलाई पनि फरक परेन, मलाई पनि सजिलो भयो होइन, त्यो तरिकाले काम हो कि मैले भन्नु खोजेँ। Thank you for the roses यार Praveen Sigdel, you started gifting होइन, I can see you. Thank you Nishen होइन, thank you अग्रिम गो ब्रो, यो मेरो फर्स्ट टाइम अर्निङ हो है, म चाहिँ साइको नबनाऊ है मलाई यसरी जे पाए धेरै गरेर, धेरै पनि नदेऊ, ठिक्क देऊ होइन। अहिले मलाई आत्तिने नबनाऊ, म बेकार अहिले फेरि यहाँ गेम खेलिरहेको छु हामी होइन, अहिले टपिकै चेन्ज हुन्छ। जोइन my team, अब के के आयो कि केटा हो, मलाई यस्तो यस्तो आउँदैन कि के के भयो यहाँ त वाइल्ड हुन थाल्यो त। अब त यो यसो केटा हो, कन्ट्रोल कन्ट्रोल है। पर्पलले म चाहिँ तिमीहरूलाई आधा घन्टा इन्टरटेन गरेर बसेको छ भर्खर होइन, अझ इन्स्टाग्राममा त स्ट्यान्डअप कमेडी गरेर आयो हामी अघि होइन।
चुच्देऊ न अनि आउँछु।
खै के हो कुरा है, मैले चाहिँ बुझ्दिनँ अहिले, रेस्ट्रिक्ट हुन्छ, म त बोल्दिनँ त्यस्तो कुराहरू, मलाई त हामी त छाडा साडा बोल्दैन।
मलाई होइन पैसा चाहिन्छ साथी बोल्नलाई, बुझ्दैनौ? ग्वालालाई पैसा चाहिन्छ साथी आजकल बोल्नलाई।
सो एनिवे होइन, पैसा साथी आजकल बोल्नलाई रे ग्वालालाई डायमन्ड साइमन्ड पठाउनु पऱ्यो रे यसो होइन, 20-50वटा जति गिफ्ट पठाएपछि ग्वाला बोल्छ रे।
बुझेनौ?
Thank you bro यार। हामीसँग कस्तो नि भइरहेको छैन मेरो ए भतिज हो खासै मलाई ग्वालाको परिवारले त ग्वालालाई मम्मी, उसको मम्मी बाहेक खासै कसैले हेल्प गरेको छ जस्तो त लाग्दैन होइन र?
ठिकै छ, भेटेको बेला कुराहरूमा नि।
ठिकै हो, को को भेटेको बेला कुराहरू खासै कसैले केही गरेको छैन। हामी चाहिँ यहाँ खाजा खान तरकारी किन्न पैसा हुन्न कहिलेकाहीँ, तपाईँले कहिले चाहिँ भतिजले खाजा खाएर भनेर सोधेको छैन होइन र? आज चाहिँ भतिज यहाँ आऊ रे बोल्ने रे, भेटा बेलामा फेरि भतिजले नमस्ते गर्नुपर्ने रे। ब्रो कमन, हल्का पैसा पठाउने भतिजलाई टेन्सन छ होइन। क्याफेबाट पैसा चोरेर भएको छस् पख्रे, अब त जे नि बोलिदिनु थालेछ है यिनीहरू त, जे पाइदियो नि बोलिदिने है। कङ्ग्रेचुलेसन्स है रे, thank you boss for what invite. कोही यहाँ अलि त्यो फेमसवाला छैन? ग्वाला दाइ र हजुरको आदि स्ट्रिम्स मैले बढाएको छु स्पोटिफाईमा रे। Thank you bro, big shouts to Romans 46 for दुईवटा गुलाबको फुल।
Gang for life nigga.
माकसम मायाको बारीमा गुलाबको फुल टाइप सिट के केटाहरू, धुलो खाऊ झुल।
गा के अरे, मायाको बारीमा गुलाबको फुल, हेटौडा जाऊ धुलो उठाउ धुलो खाएर झुल। नयाँ है केटाहरूलाई, हेटौडा एन्थम है। मायाको बारीमा गुलाबको फुल, हेटौडा जाऊ धुलो उठाउ धुलो हान नि झुल है त। ल केटा, let's go man. Big shoutouts to Hetauda है, हाम्रो दाईहरू छ त्यहाँ। यसै जिस्केको, जस्ट मजा। नयाँ ऱ्याप ब्याटल आएछ हेर न, स्ट्रिट हिपहपबाट नयाँ ऱ्याप ब्याटल आएछ हेर न राजा, दामी छ अरे। खासै ब्याटल हेर्दिनँ यार ब्रो, I'm sorry. खासै ब्याटल हेर्दिनँ म, ब्याटल गर्दा नि गर्दिनँ। यो मलाई साउट आउट गर भनिरहेको छ मादर जो अघि भर्खर गाली।
कमेन्ट हान्दैन माथिन ठुलो कुरो गर्छ मानहरूमा।
अघि अघि मुख नचाड न, अहिले फेरि रेस्ट हुन्छ।
मैले इन्स्टाग्राम बनाएर
अघि छाडिरह मान्छे साउट आउट they भन्दैछ। ए दोग्ला, दोग्लाको पनि हद हुन्छ नि यार। जे त्यो हो नि त, it's beautiful, everything is good के। लजाउनु पर्दैन, लाज मान्नु पर्दैन र त्यसलाई मुजी त्यो ए परेर घिनलाग्दो बनाउनु पर्दैन के। फक ब्रो, फक हान मुजी, सब फक हान न मुजी, दिनको छचोटि फक हान मुजी, बवाल हो छिने। दिनको 10चोटि हान मुजी, हान्न पाउँछौ भने। यो मुजी के अरे, यो मुजी ब्रोक बोयहरू मुजीसँग होटेलको पैसा लिने नि, होटेलको रुम लिने नि पैसा छैन। यो मुजी टोले मुजी ब्रोकहरू अनि यस्तोहरू हो के, पुत्ती पुत्ती गर्नेहरू के, झाडीमा लगेर हान्नुपर्छ नि त होइन, झाडीमा लगेर ए दिनु परेको छ। अब त्यस्तै त लाग्छ नि। हामी त मुजी ब्युटिफुल लाइट बालेर होइन, टक्क मुजी रेड लाइट बालेर माछिनी टक्क होइन, दामी पारामा बत्ती बालेर होइन, टक्क हेर्दै मुजी बुझ्छ न केटा हो। त्यस्तो टाइप सिट हुन्छ क्या। अनि यस्तो चाहिँ पाइँदैन नभन नि तिमीहरू। सो एनिवे, एउटा केटी मिलाउनु अब त्यो आफै मिला ब्रो, तेरो यस्तो बोलीले त एउटा केटी मिल्दैन ब्रो यार। मैले मिलाइदिएर नि आउँदैन तँसँग। एउटा केटी मिलान अरे त आयो तँसँग केटी थुक्क मुजी मिलाइदिन्थेँ कि। अब अलि ब्रो होइन बुझ्न आफै बुझ, म सिकाउँदिनँ धेरै अब, फक that shit. Anyway, Aryan भाइले हान्छ तँलाई त मुजी रे। अँ हो नि, तैँले हान्छस् मलाई, आर्यन भाइले हान्छ, कतिले हान्छ नि, त्यस्तै त छ, हाने हाने हो। अस्ति भर्खर हान्ने हाने छ क्या, जहिले हानेर हुन्छ, भर्खर पनि हान्दा हान्दा है कस्तो अहिले नै एकछिन लाइभ आउनलाई मात्र छोडिदियो कि यिनीहरूले, नत्र हाने हाने थियो भने। यो चाहिँ अप्सहरू अति खतरा छ क्या, फेरि जहाँ पनि आइपुगिदिन्छ होइन, हान्ने हाने गर्छ भने मान्छे खानलाई एकछिन टाइम दिन्छ, लाइभ आउनलाई एकछिन टाइम दिन्छ होइन, अनि बाँकी हाने हाने। सिक्ने स्टुपिड एस निको त म चाहिँ पात हो कि हल्ला नर। एनिवे, ल अब है स्क्रिन रेकर्ड सुरु। सरी है, यस्तोहरूले डिस्ट्र्याक्ट गर्छ क्या, मेरो म्युजिक करियरमा नि यस्तैहरूले डिस्ट्र्याक्ट गरायो क्या मलाई। Anyway, back to the topic. तँलाई है, हेटरहरूलाई हो, छुँदैन तेरो हेटले। यो के हो? मैले त कुरा बुझिनँ नि त यार यो टिकटकको। मैले त हेटै गरेको छैन नि त, मलाई पो हेट गरायो त। अब मलाई किन रेस्ट्रिक्सन?